15% पूर्ण छात्रवृत्ति खारेज गर। कम्पनी मास्न पाइँदैन, कम्पनी मास्न पाइँदैन, कम्पनी मास्न पाइँदैन। 15% पूर्ण छात्रवृत्ति खारेज गर। 15% पूर्ण छात्रवृत्ति खारेज गर। 10% छात्रवृत्ति कायम गर। 10% छात्रवृत्ति कायम गर। 15% पूर्ण छात्रवृत्ति खारेज गर। शिक्षामा दलालीकरण बन्द गर। शिक्षामा दलालीकरण बन्द गर। शिक्षामा दलालीकरण बन्द गर। व्यक्तिगत सम्पत्ति लुट्न पाइँदैन। 15% पूर्ण छात्रवृत्ति खारेज गर। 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 भइहाल्छ, त्यहीँ पुग्छ, ठिक। 15% पूर्ण छात्रवृत्ति खारेज गर। कम्पनी मास्न पाइँदैन। अलि आवाज जोरले गर्नु साथीहरू, बुलन्द के हो, हामी भोलि उस्तै पर्यो भने योभन्दा ठुलो आन्दोलन गर्न सक्छौँ। नारा लाउनमा कन्जुसाइ नगरौँ। आदरणीय प्रिन्सिपल मित्रहरू, आज गुरुहरू सडकमा आएका छौँ। हामीलाई यो सरकारले हाम्रा मागहरू, हाम्रा जम्मा दुईटा माग मात्र मागेका छौँ, दुईटा माग पुरा गर्न सकेको छैन। त्यसकारणले अलिक दमदार हिसाबले नारा लगाइदिनु म हार्दिक अनुरोध गर्छु। कम्पनी मास्न पाइँदैन, कम्पनी मास्न पाइँदैन। 15% पूर्ण छात्रवृत्ति खारेज गर। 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 कम्पनी ऐन कायम गर। कम्पनी ऐन कायम गर। 15% पूर्ण छात्रवृत्ति खारेज गर। 15% पूर्ण छात्रवृत्ति खारेज गर। 10% छात्रवृत्ति कायम गर। 10% छात्रवृत्ति कायम गर। कम्पनी मास्न पाइँदैन। अर्काको निजी लगानी हडप्न पाइँदैन। अर्काको निजी लगानी हडप्न पाइँदैन। कम्पनी मास्न पाइँदैन। कम्पनी मास्न पाइँदैन। पूर्ण छात्रवृत्ति खारेज गर। 15% पूर्ण छात्रवृत्ति खारेज गर। व्यक्तिगत सम्पत्तिको सुरक्षा गर। आदरणीय सम्पूर्ण यहाँ उपस्थित प्याब्सनिस्ट मित्रहरू, तपाईहरू सबैजना यहाँ हामी उपस्थित भएका छौँ। म बारम्बार भनिरहेको छु, यो देशमा गुणस्तरीय शिक्षाको प्रत्याभूति गर्ने हामी निजी विद्यालय राम्रा जम्मा दुईटा माग छन्, एउटा पूर्ण छात्र जम्मा दुईटा माग लिएर हामी आज सडक सङ्घर्षमा उत्रेका छौँ। सम्पूर्ण पत्रकार मित्रहरूलाई म यो कुरा जानकारी गराउँदा यो माइक्रोफोन म यहाँ महासचिवज्यूलाई ह्यान्डओभर गर्छु। धन्यवाद, नमस्कार, जय प्याब्सन।
र अब हाम्रो यात्रा कोण सभामा परिणत भइसकेको स्थिति छ। त्योभन्दा अगाडि केही नाराहरू हुनेछन् र त्यस पछाडि हामी कार्यक्रम मन्तव्यतिर लाग्नेछौँ। हाम्रा व्यक्तिगत सम्पत्ति, हाम्रो कम्पनीमा भएको सम्पत्ति सरकारले जुन ढङ्गबाट कुठाराघात गरेर अठ्याउने काम गरेको छ त्यसको विरोध हो। समितिमा क्यामेराको अगाडि, क्यामेराको मुनि भएको हिसाबले, एउटा पपुलारिटीको हिसाबले हामीलाई अप्ठ्यारो हुने खालका मात्र वक्तव्यहरू दिने ती माननीयहरूप्रति हामी अत्यन्तै रिसाएका छौँ, माननीयहरूप्रति हामी आपत्ति जनाएका छौँ। केही माननीयहरू त्यस्ता व्यक्तिहरू छन् जसले कानुनमा नहुने कुरा, ऐनमा ल्याउन नहुने कुराहरू ल्याएको कुराहरू यहाँहरू सम्पूर्णलाई थाहा छ। त्यसैले चारवटा नारा, त्यस पछाडि अनि हामी फेरि कार्यक्रममा जानेछौँ। हाम्रो व्यक्तिगत सम्पत्ति हडप्न पाइँदैन। क्रमशः गैर नाफामूलक बनाउँदै लगिनेछ भन्ने खारेज गर, पूर्ण भन्ने शब्द खारेज गर। हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत दिँदै आएको 10%, जसले सरकारले हामीलाई दिनु भनेको 10% हामीले दिँदै आएका छौँ, हामीले दिने हो, हामीले सोसल रेस्पोन्सिबिलिटी पुरा गर्ने हो र गरिरहेका छौँ। त्यसमाथि हामीलाई पूर्ण छात्रवृत्ति भनेर जति पनि हामीसँग भएका चिजदेखि बाहिरका किनेर पनि दिनुपर्ने र होस्टल नहुँदैले होटलमा राखेर भए पनि पढाउनु पर्ने भन्ने जुन किसिमको चाहिँ समितिमा कुराकानी भयो, कुराकानी उठे, छलफलमा उठे, यी विषयप्रति हामी अत्यन्तै संवेदनशील बनेका छौँ र आज देशैभरिबाट तपाईँहरूको यत्रो ठुलो उत्साहपूर्वक उपस्थिति छ। यो उपस्थितिलाई म सम्मान गर्दै यहाँहरूलाई आभार व्यक्त गर्दै।